जिन्दगीमा यति ठुलो अफर दिएको होला तालाबादले राइडरलाई हैन, पानीले खतम गर्ने भयो, खतम गरिसक्यो। यस्तो लाग्छ कि यो मौसम र तालाबादको पनि निकै ठुलो चलखेल छ तालाबाद राइडरमाथि जस्तो लाग्न थालिसक्यो क्या। किनभने तालाबादले पनि यही महिना चाहिँ अफर राख्नुपर्ने हैन, यही महिना चाहिँ पानी पनि पर्नुपर्ने क्या, पानीले खतम गर्यो। लगभग लगभग 40,000 को हाराहारीमा खतम गर्ने भयो पानीले। पानीले किन खतम गर्यो भन्दाखेरि तालाबादले राइडरहरूलाई चाहिँ अफर दिएको थियो क्या, एउटा क्राइटेरिया राखेर चाहिँ अफर दिएको थियो। सायद पानी नपरेको भए त्यो क्राइटेरिया सबैले पुरा गर्थ्यो होला, सबैले पैसा थाप्थ्यो होला। यहाँको 75 केटीको अफर राखेको थियो। सो मैले पनि आश गरेको थिएँ, अब चाहिँ आश मरिसक्यो। किन भन्नुहुन्छ नि, अब पानी पर्छ, पानी परेपछि बाटो चिप्लो हुन्छ होइन। यहाँको बाटो यति चिप्लो हुन्छ नि, लाइक कोही राइडर अलिकति स्पिड छ र ब्रेक लाउनु पऱ्यो भने लड्यो भन्दा हुन्छ क्या, त्यस्तो खालको बाटो छ क्या यहाँनिर। अनि अब तालाबादले अर्डर हालिदिन्छ, अर्डर हालिदिएपछि के गर्नु त, पानी परेछ जान सकिँदैन, उडाउनु पऱ्यो। अब उडाएपछि ब्रेक हालिदिन्छ, ब्रेक हालिदिएपछि पर्फर्मेन्स सबै गाँडगुलेती हुन्छ। जुन क्राइटेरिया थियो त्यो चाहिँ अब पर्फर्मेन्स बचाएर राख्नुपर्ने थियो, त्यो नै अब बिग्रिएपछि पैसा कसरी पाउने त होइन। त्यही भएर लाग्छ कि यो मौसम र तालाबादको पनि निकै ठुलो चलखेल छ क्या हामीमाथि, हामी राइडरमाथि। सो कसले आश गर्नुभएको थियो त्यो अफर पाउने होइन, मैले पनि आश गरेको थिएँ, कमेन्ट गर्नु होला। र अब आश चाहिँ लगभग लगभग निराशमा नै बदलिँदैछ कि जस्तो लाग्दैछ। अझै समय छ भन्दा पनि अब पर्फर्मेन्स सबै गयो भने त त्यसलाई ठिक गर्नलाई 2 हप्ता लाग्छ, 2 हप्तामा यो महिना पनि मर्छ, सायद हुँदैन होला, अनि पैसा थाप्न गाह्रो हुन्छ। सो कसको यस्तो भइरहेछ, को कोले हेर्दै हुन्छ यो भिडियो कमेन्ट गर्नु होला। र पानीको समयमा एकदम जोगेर हिँड्नु होला, लास्ट चिप्लो हुन्छ। अब यहाँ बाटो स्लोली हिँड्ने खालको बाटो कमै भेटिन्छ होइन, अब अरू गाडीहरू चिप्लिँदैन बाइक जस्तो, हामीले अरू गाडीको तुलनामा स्पिड लान सकिँदैन। यदि गइयो भने पनि कुनै अवस्थामा ब्रेक हान्नु पर्यो भने लडियो भन्दाखेरि हुन्छ। सो जोगेर कुदाउनु होला, थोरै पैसाको लागि आफ्नो ज्यानलाई जोखिममा नराख्नु होला होइन। एकछिनमा अहिले लडेर घुँडा पिल्छ्यो भने, हात केही भयो भने हामीलाई त्योभन्दा धेरै लस्ट हुन जान्छ। त्यही भएर एकदम सेफली कुदाउनु होला। अब के गर्नु, अर्डर आएपछि अब नजाँदा पनि कस्तो अब लाग्छ आफूलाई नै होइन। अब जाउँ भने पानीले सकिँदैन, तनाव छ क्या राइडरलाई, एकदम तनाव छ। त्यही माथि यो महिना अफर राखिदिएको तालाबादले, सबैलाई अब जोस होला काम गर्ने होइन। अब अफर त राखेको थियो, सबैले कतिले पाए होला, तर त्यो भनेको 100मा 1% को लागि मात्रै थियो भने अहिले चाहिँ म्याक्सिमम् तालाबाद राइडर सबैलाई नै सबैले सक्ने खालको नै थियो क्या अफर। त्यही भएर सबैले आश राख्नुभयो होला। र कसको पुरा हुन्छ कसको हुँदैन होइन, कमेन्ट गर्नु होला यो भिडियो हेरेपछि।